नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E2A2 lesson 14 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आबुराओ सासु, आबुराओ सासु भनेको तेल हाल्नु, तेल हाल्नु भनेर भन्नुपर्दा आबुराओ सासु टु ओइल। आराउ भनेको धुनु, टु वास भनेर भन्नुपर्दा आराउको प्रयोग हुँदो रहेछ। आराउ धुनु। आन्सो बाङ्गो भनेको चाहिँ पिन नम्बर, पिन नम्बर भनेर भन्नुपर्दा आन्सो बाङ्गो भनेर भनिन्छ। इचिबु भनेको चाहिँ एक हिस्सा, एक हिस्सा भनेर भन्नुपर्दा इचिबु। इनखान भनेको चाहिँ इनखान नामको छाप, स्ट्याम्प हुन्छ, त्यो स्ट्याम्पमा चाहिँ हाम्रो नाम लेखेको हुन्छ, त्यसलाई चाहिँ इनखान भनेर भनिन्छ। उकेतोरी भनेको चाहिँ प्राप्ति, रिसिप्ट भनेर भन्नुपर्दा उकेतोरी प्राप्ति, उकेतोरी रिसिप्ट। उकेतोरु भनेको चाहिँ प्राप्त गर्नु, प्राप्त गर्नु भनेर भन्नुपर्दा उकेतोरु। उसिरोनो हौ भनेको चाहिँ पछाडिपट्टि, पछाडिपट्टि the back भनेर भन्नुपर्दा उसिरोनो हौ। येन साचु भनेको चाहिँ येनको बिल, येन बिल, येन साचु। ओखाएसी भनेको चाहिँ फिर्ता गर्नु, चेन्ज भनेर भन्नुपर्दा ओखाएसी फिर्ता। त्यस्तै गरी ओचिरु भनेको चाहिँ टु रिमुभ, हट्नु, हट्नु भनेर भन्नुपर्दा ओचिरुको प्रयोग हुँदो रहेछ। ओचुतोमे साकी भनेको चाहिँ वेयर you work, duty स्थल, ड्युटी स्थल भनेर भन्नुपर्दा ओचुतोमे साकीको प्रयोग हुँदो रहेछ। ओचुतोमे साकी ड्युटी स्थल। ओतोदोके भनेको चाहिँ डेलिभरी, डेलिभरी कुनै सामान डेलिभरी भनेर भन्नुपर्दा ओतोदोकेको प्रयोग हुँदो रहेछ। ओहिकिदासी भनेको चाहिँ पैसा झिक्ने, विथड्र भनेर भन्नुपर्दा ओहिकिदासी, ओहिकिदासी पैसा झिक्ने। ओवातासी भनेको हस्तान्तरण, ह्यान्ड ओभर भनेर भन्नुपर्दा ओवातासीको प्रयोग हुँदो रहेछ। गाइकोकुगो भनेको चाहिँ विदेशी भाषा, विदेशी भाषा भनेर भन्नुपर्दा गाइकोकुगो। खागामी भनेको चाहिँ ऐना, मिरर भनेर भन्नुपर्दा खागामी। कात्तो भनेको चाहिँ कपाल काट्ने, हेयर कट भनेर भन्नुपर्दा चाहिँ कात्तोको प्रयोग हुँदो रहेछ। खाबुसेरु भनेको चाहिँ छोप्नु, टु कभर भनेर भन्नुपर्दा खाबुसेरु छोप्नु, टु कभर। कारा भनेको चाहिँ कलरिङ, कारा कलरिङ। क्यास्युकादो भनेको चाहिँ एटिएम कार्ड, हामीले पैसा झिक्ने बेलामा युज गर्ने कार्डलाई चाहिँ क्यास्युकादो भनेर भनिन्छ। त्यस्तै गरी क्याप्पु भनेको चाहिँ क्याप अथवा बोतलको बिर्को पनि हुन सक्छ, क्याप्पु क्याप बिर्को। किनगाकु भनेको चाहिँ रकम, अमाउन्ट भनेर भन्नुपर्दा किनगाकु। गिन्को भनेको ब्याङ्क, ब्याङ्क भनेर भन्नुपर्दा गिन्को। किन्जो भनेको चाहिँ छरछिमेक, छरछिमेक भनेर भन्नुपर्दा किन्जोको प्रयोग हुन्छ, छरछिमेक। कुकी भनेको चाहिँ हावा, कुकी हावा। कुकी इरे भनेको चाहिँ हावा हाल्ने पम्प, पम्प भनेर भन्नुपर्दा कुकी इरे। कुरासु भनेको चाहिँ गुजारा गर्नु, टु लिभ अ लाइफ, गुजारा गर्नु भनेर भन्नुपर्दा कुरासु। कुरिनिङ्गु भनेको चाहिँ ड्राई क्लिनिङ, ड्राई क्लिनिङ भनेर भन्नुपर्दा कुरिनिङ्गुको प्रयोग हुँदो रहेछ। कुरिनिङ्गु तेन भनेको चाहिँ ड्राई क्लिनिङ पसल, ड्राई क्लिनिङ पसल भनेर भन्नुपर्दा कुरिनिङ्गु तेनको प्रयोग हुँदो रहेछ। केइताई सोप्पु भनेको चाहिँ mobile shop, mobile phone shop भनेर भन्नुपर्दा केइताई सोप्पु। केइताई देन्वा भनेको चाहिँ मोबाइल टेलिफोन, मोबाइल फोन भनेर भन्नुपर्दा केइताई देन्वा। केगा भनेको चाहिँ घाउ, इन्जरी भनेर भन्नुपर्दा केगा। केन्को सिन्दान भनेको चाहिँ स्वास्थ्य परीक्षण, हेल्थ चेकअप भनेर भन्नुपर्दा केन्को सिन्दानको प्रयोग हुन्छ। कोइन रान्दोरी भनेको चाहिँ पैसा हालेर लुगा धुने ठाउँ, पैसा हालेर लुगा धुने ठाउँ भनेर भन्नुपर्दा कोइन रान्दोरी। कौर्यु इबेन्तो भनेको चाहिँ जान पहिचान कार्यक्रम, कौर्यु इबेन्तो जान पहिचान कार्यक्रम। कोजिन रेस्युन भनेको चाहिँ प्राइभेट लेसन, कोजिन रेस्युन प्राइभेट लेसन। गोजेन्च्यु भनेको चाहिँ बिहान, गोजेन्च्यु बिहान, इन the morning. कोतै देन्वा भनेको चाहिँ ल्यान्डलाइन फोन, ल्यान्डलाइन फोन भनेर भन्नुपर्दा कोतै देन्वा। कोन्ना खान्जी भनेको चाहिँ यसरी, लाइक this भनेर भन्नुपर्दा कोन्ना खान्जी। साबिसु भनेको चाहिँ सेवा, सर्भिस भनेर भन्नुपर्दा साबिसु। साइहाई ताचु भनेको चाहिँ पुनः डेलिभरी, पुनः डेलिभरी भनेर भन्नुपर्दा साइहाई ताचुको प्रयोग हुँदो रहेछ। सिचुमोन भनेको चाहिँ प्रश्न, प्रश्न भनेर भन्नुपर्दा सिचुमोन क्वेसन। सिहेई भनेको चाहिँ पैसाको नोट, पैसाको नोट भनेर भन्नुपर्दा सिहेईको प्रयोग गरिन्छ। सिमी भनेको चाहिँ दाग, स्टेन भनेर भन्नुपर्दा सिमी। सिमिनुकी भनेको चाहिँ दाग हटाउने, स्टेन रिमुभल भनेर भन्नुपर्दा सिमिनोकीको प्रयोग गरिँदो रहेछ। स्याम्पुदाई भनेको चाहिँ स्याम्पू चेयर, स्याम्पू स्टेसन भनेर भन्नुपर्दा स्याम्पू दाईको प्रयोग हुँदो रहेछ। ज्यौक्यु भनेको चाहिँ उच्च तह, एडभान्स भनेर भन्नुपर्दा ज्यौक्युको प्रयोग हुन्छ। ज्यौहौ भनेको चाहिँ इन्फर्मेसन, जानकारी भनेर भन्नुपर्दा ज्यौहौ। सुमाहो स्युरितेन भनेको चाहिँ स्मार्टफोन मर्मत गर्ने पसल, स्मार्टफोनलाई मर्मत गर्ने पसललाई चाहिँ सुमाहो स्युरितेन भनिँदो रहेछ। सेइखाचु गाइदो बुक्कु भनेको चाहिँ लिभिङ गाइड बुक, जीवनयापन गर्न सिकाउने गाइड बुकलाई चाहिँ सेइखाचु गाइदो बुक्कु भनेर भनिँदो रहेछ। त्यस्तै गरी जेन्ताई तेकिनी भनेको चाहिँ समग्र रूपमा, अल ओभर भनेर भन्नुपर्दा जेन्ताई तेकिनीको प्रयोग हुन्छ। सेनमेन्दाई भनेको चाहिँ बेसिन, हात मुख धुने सिङ्कलाई चाहिँ सेनमेन्दाई भनेर भनिँदो रहेछ। सेनमेन्दाई सिङ्क, बेसिन, हात मुख धुने ठाउँलाई सेनमेन्दाई। सौदान भनेको चाहिँ कन्सल्टेसन, परामर्श भनेर भन्नुपर्दा सौदानको प्रयोग हुँदो रहेछ। सौदान कन्सल्टेसन। ताइया भनेको चाहिँ टायर, टायर भनेर भन्नुपर्दा ताइया। ताकुहाइबिन भनेको चाहिँ डेलिभरी सेवा, पार्सल डेलिभरी सर्भिसलाई चाहिँ ताकुहाइबिन भनिँदो रहेछ। तासुखारु भनेको चाहिँ मद्दत पाउनु, हेल्पफुल, मद्दत पाउनु भनेर भन्नुपर्दा तासुखारु। च्याकुबाराई भनेको चाहिँ प्रापक भुक्तानी, क्यास अन डेलिभरी भनेर भन्नुपर्दा च्याकुबाराई। च्युकोस्यातेन भनेको चाहिँ सेकेन्ड ह्यान्ड गाडी पसल, सेकेन्ड ह्यान्ड गाडी पाउने पसललाई चाहिँ च्युकोस्यातेन भनिँदो रहेछ, युज्ड कार सप। चुइदेनी भनेको चाहिँ को अतिरिक्त, इन एडिसन भनेर भन्नुपर्दा चुइदेनी। चुयाकु भनेको चाहिँ अनुवादक, अनुवादक इन्टरप्रिटेसन भनेर भन्नुपर्दा चुयाकुको प्रयोग हुँदो रहेछ। चुगिनी भनेको चाहिँ त्यसपछि, नेक्स्ट भनेर भन्नुपर्दा चुगिनी भनेर भनिँदो रहेछ। देनप्यौ भनेको चाहिँ भाउचर, स्लिप, स्लिप भाउचरलाई चाहिँ देनप्यौ भनिँदो रहेछ अथवा बिल। तौजिचु भनेको चाहिँ सोही दिन, सेम डे भनेर भन्नुपर्दा तौजिचुको प्रयोग हुँदो रहेछ। तौजिचु सेम डे। तोकोया भनेको चाहिँ हजाम पसल, बार्बर सप भनेर भन्नुपर्दा तोकोयाको प्रयोग हुँदो रहेछ, हजाम पसल। दोनोयौना भनेको चाहिँ कस्तो खालको, हाउ कस्तो खालको भनेर भन्नुपर्दा दोनोयौनाको प्रयोग हुन्छ। दोनोयौनी भनेको चाहिँ कसरी, कसरी भनेर भन्नुपर्दा दोनोयौनी। तोरितोमेन्तो भनेको चाहिँ उपचार, ट्रिटमेन्ट भनेर भन्नुपर्दा तोरितोमेन्तोको प्रयोग हुँदो रहेछ, उपचार। नागासा भनेको चाहिँ लम्बाइ, लेन्थ भनेर भन्नुपर्दा नागासा। निहोङ्गो क्यौसिचु भनेको चाहिँ जापानी भाषा कक्षा, जापानी भाषा कक्षा भनेर भन्नुपर्दा निहोङ्गो क्यौसिचुको प्रयोग हुँदो रहेछ। न्युमोन भनेको चाहिँ नवागन्तुक, नवागन्तुक भनेर भन्नुपर्दा न्युमोनको प्रयोग हुन्छ। न्युर्योकुसुरु भनेको चाहिँ प्रविष्ट गर्नु, टु इन्टर भनेर भन्नुपर्दा न्युर्योकुसुरुको प्रयोग हुन्छ। न्युर्योकुसुरु प्रविष्ट गर्नु। पामा भनेको चाहिँ पर्मानेन्ट वेब भनेर भन्नुपर्दा पामाको प्रयोग गरिँदो रहेछ। हासामु भनेको चाहिँ च्याप्नु, च्याप्नु भनेर भन्नुपर्दा हासामु। हाजुसु भनेको चाहिँ फुकाल्नु, फुकाल्नु भनेर भन्नुपर्दा हाजुसु। बारिकान भनेको चाहिँ क्लिपर्स, कपाल दारी काट्ने मेसिनलाई चाहिँ बारिकान भन्दो रहेछ। हिगेसोरी भनेको चाहिँ दारी काट्ने, सेब भनेर भन्नुपर्दा हिगेसोरी। भिजा भनेको चाहिँ भिसा, भिसालाई भिजा। बियौ इन भनेको चाहिँ ब्युटी पार्लर, ब्युटी पार्लर भनेर भन्नुपर्दा बियौ इनको प्रयोग हुँदो रहेछ, ब्युटी सलोन। ह्यौजी सुरु भनेको चाहिँ डिस्प्ले गर्नु, टु डिस्प्ले भनेर भन्नुपर्दा ह्यौजी सुरुको प्रयोग हुँदो रहेछ। फुजाई भनेको चाहिँ एब्सेन्स, अनुपस्थित भनेर भन्नुपर्दा फुजाई। फुदौसान्या भनेको चाहिँ real estate agent, real estate agent भनेर भन्नुपर्दा फुदौसान्याको प्रयोग हुँदो रहेछ, फुदौसान्या रियल इस्टेट एजेन्ट। बेचुर्यौकिन भनेको चाहिँ छुट्टै शुल्क, एक्स्ट्रा चार्ज भनेर भन्नुपर्दा बेचुर्यौकिनको प्रयोग हुन्छ। होकेनस्यौ भनेको चाहिँ बिमा कार्ड, बिमा कार्ड भनेर भन्नुपर्दा होकेनस्यौ। बोर्युमु भनेको चाहिँ भोल्युम अथवा बाक्लोपना, कुनै चिजको बाक्लोपना भनेर भन्नुपर्दा बोर्युमुको प्रयोग हुँदो रहेछ। होन्याकु भनेको चाहिँ अनुवाद, ट्रान्सलेसन भनेर भन्नुपर्दा होन्याकु। माई नम्बा कादो भनेको चाहिँ my number card, my number card भनेर भन्नुपर्दा my number कादो। माएगामी भनेको चाहिँ अगाडिको कपाल, अगाडिको कपाल फ्रन्ट हेयर भनेर भन्नुपर्दा माएगामी। मादोगुची भनेर भन्नुपर्दा काउन्टर, काउन्टर भनेर भन्नुपर्दा मादोगुची। मावारी भनेको चाहिँ अराउन्ड, वरपर भनेर भन्नुपर्दा मावारी। मिरी भनेको चाहिँ मिलिमिटर, मिलिमिटर मिरी। मेनक्योस्यो भनेको चाहिँ लाइसेन्स, ड्राइभिङ लाइसेन्सलाई चाहिँ मेनक्योस्यो। मोत्तोमो भनेको चाहिँ सबैभन्दा, मोस्ट भनेर भन्नुपर्दा मोत्तोमो। मोतोबाराई भनेको चाहिँ प्रेषक भुक्तान, प्रिपेमेन्ट भनेर भन्नुपर्दा मोतोबाराईको प्रयोग हुँदो रहेछ, प्रेषक भुक्तानी। युबिन क्योकु भनेको चाहिँ हुलाक कार्यालय, हुलाक कार्यालय भनेर भन्नुपर्दा युबिन क्योकु। त्यस्तै गरी युबिन बुचु भनेको चाहिँ हुलाक सामान डेलिभरी भनेर भन्नुपर्दा युबिन बुचुको प्रयोग हुँदो रहेछ। युर्यौ भनेको चाहिँ फी बेस्ड, सशुल्क, फी बेस्ड भनेर भन्नुपर्दा चाहिँ युर्यौ। राकुनी भनेको चाहिँ इजिली, सजिलो गरेर, सजिलो गरेर भनेर भन्नुपर्दा राकुनी। रिसाइकुरु सोप्पु भनेको चाहिँ रिसाइकल सप, रिसाइक्लिङ सपलाई चाहिँ रिसाइकुरु सोप्पु भनेर भन्दो रहेछ। रिहाचुतेन भनेको चाहिँ हजाम पसल, बार्बर सप भनेर भन्नुपर्दा रिहाचुतेन भनेर पनि भन्दो रहेछ। रेउगाए सुरु भनेको चाहिँ मुद्रा साटही गर्नु, टु एक्सचेन्ज मनी भनेर भन्नुपर्दा रेउगाए सुरु, रेउगाए सुरु टु एक्सचेन्ज मनी। रियौमेइसाई भनेको चाहिँ प्रयोग विवरण, रियौमेइसाई प्रयोग विवरण। रेनराकुह्यौ भनेको चाहिँ सूचना पत्र, नोटिस भनेर भन्नुपर्दा रेनराकुह्यौ। वाजुकारी सिमास भनेको चाहिँ प्राप्त गरे अथवा लिन्छु भन्ने अर्थमा पनि वाजुकारी सिमासको प्रयोग हुन्छ। We accept your package, वाजुकारी सिमास। त्यस्तै गरी ओमाचिसिते ओरिमास्ता भनेको चाहिँ प्रतीक्षारत थिएँ, म चाहिँ पर्खिरहेको थिएँ। We have been waiting for you भनेर भन्नुपर्दा ओमाचिसिते ओरिमास्ता भनेर भन्ने गरिन्छ। हस्त, आज हामीले इरोदोरी E2A2 lesson 14 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 15 को भोक्याबुलरी पनि लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। यो भोक्याबुलरी सँगसँगै यो खान्जीहरू पनि हेर्नुभयो भने एक्जाममा सजिलो हुनेछ। पछि गएर जापानमा आइसकेपछि पनि तपाईहरुलाई सजिलो हुनेछ। खान्जी बुझ्नुभयो भने चाहिँ राम्रो हुन्छ। हस्त, खान्जी पनि हेर्दै गर्नुहोला भोक्याबुलरी सँगसँगै। हस्त, अर्को भिडियोमा फेरि भेट्नेछु। त्यति बेलासम्म स्वस्थ रहनुहोला।